केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
यहाँ नेपाल प्रहरीको पूर्व डिआइजी ट्राफिक रहँदाखेरि पनि यहाँले एउटा प्रशंसा योग्य कामहरू गर्नुभयो। त्यहाँभित्रका भ्रष्टाचारका कुराहरू पनि थिए। लाइसेन्स वितरणमा मासिकै तपाईँको चाहिँ दसौँ लाखको घुस ट्राफिकलाई दिने गरिएका भन्ने हल्ला पनि थिए, त्यसमा पनि तपाईँको नियन्त्रणका कुराहरू आएको छ।
हजुर
यद्यपि ट्राफिक र प्रहरी बस्ने भाडाका घरहरूका सम्बन्धमा पनि केही घुस लेनदेनहरू हुन्थे।
हजुर,
प्रहरीको उच्च तहका अधिकारीहरूले भाडा बापतको पैसा गोजीमा राख्ने र खटिएका प्रहरीहरूलाई घुस उठाएर त्यो भाडा तिर्नु भन्ने सम्मका पनि गर्ने गर्थे भन्ने कुरा पनि आएको थियो र त्यसमा पनि तपाईँका केही लगामका प्रयासहरूका विषयमा पनि हामीले स्मरण गर्छौँ।
सुनिन्थ्यो एकदम।
पछिल्लो समय केही विषयहरू प्रहरीसँग पनि जोडिएको छ, राजनीतिसँग पनि जोडिएका कुराहरू आएका छन्। त्यो रवि लामिछानेका विषयमा अर्को केन्द्रमा रहेको विषय दुर्गा प्रसाईको विषय पनि छ। अब साँच्चै भन्ने हो भनेदेखि आर्जु राणाले मेरा सम्बन्धमा अनुसन्धान नहोस् भन्नु जायज कुरा हो। केही गरी अनुसन्धान भयो भनेदेखि जेल पो जानुपर्ने हो कि, आफ्ना भएभरका कर्तुतहरू बाहिर निस्किन्छन् कि भन्ने त्रास होला। माफी दिउँ। धनराज गुरुङले शक्तिको दुरुपयोग गरे भन्ने आरोप छ। मेरा विरुद्ध अनुसन्धान नहोस् भन्नका लागि हदैसम्मको हरकत गरे होलान् विश्वास गर्न सकिन्छ र उनले गर्नु पनि स्वाभाविक ठान्न सकिएला। र अहिले सत्ताधारीहरूले आफ्ना विरुद्धको अनुसन्धानलाई प्रभावमा पार्नलाई हदैसम्मको प्रयास गरे होलान्। विभिन्न प्रकरणमा नाम पनि जोडिएको छ। छाला जुत्तादेखि लिएर भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धुदेखि लिएर बालुवाटार प्रकरणदेखि लिएर टिकापुर जग्गा प्रकरणदेखि लिएर बाल मन्दिर प्रकरणदेखि लिएर यावत प्रकरणमा जोडिएकाहरू जो छन् उनीहरूका सम्बन्धमा अनुसन्धान भए फसिन्छ भन्ने त्रास होला। तर रवि लामिछाने उनी राजनीतिमा उदाउँदो व्यक्तित्वको रूपमा जो हेरिएको छ उनका सम्बन्धमा जो आरोप लागेको छ र अनुसन्धान भएर क्लिन चिट पाउनु त सुअवसर थियो नि, तर पनि रासपा किन चिन्तित छ? यसलाई चाहिँ कसरी लिने?
यो सुशासनको कारणले गर्दा प्रहरीलाई अनुसन्धान गर्न दिएको हो, ग्रिन सिग्नल दिएको हो, छुट दिएको हो भने अन्य व्यक्ति लक्षित अनुसन्धान किन चाहिँ के अरे हुँदैन त? औँला त आफूमाथि पनि त तेर्सेको छ नि त। कुनै पनि व्यक्तिको विरुद्धमा जाहेरी परिसकेपछि हैन, कुनै मुद्दाको सिलसिलामा कुनै आरोप लाग्यो, आरोप लागेर अनुसन्धान हुने अवस्था आयो भने स्वाभाविक रूपले व्यक्तिले आफ्नो प्रतिरक्षा आफैले गर्ने प्रयास गर्छ हो। तर कानुनको परिधिभित्र आउने, अनुसन्धानको परिधि दायराभित्र आउने परिस्थिति जब सिर्जना हुन्छ हैन, कुनै व्यक्तिको खिलाफ हैन उपलब्ध भएका प्रमाणहरूको आधारमा जब कुनै व्यक्तिलाई अनुसन्धानको सिलसिलामा प्रहरीको हिरासतभित्र ल्याउने अवस्था आउँछ, अब त्यो बाउन्ड्रीभित्र प्रवेश गरिसकेपछि, अनुसन्धानको दायराभित्र प्रवेश गरिसकेपछि अब त्यो आरोपमा उहाँहरूको प्रतिरक्षा गर्ने भन्ने निकाय चाहिँ नि अब उहाँहरूको चाहिँ नि के अरे जिम्मेवारीमा आउँदैन। अब तपाईँको सडकलाई रोजगारी दिएर चाहिँ नि त्यसको कुनै चाहिँ नि अर्थ रहँदैन।
सर, एउटा म इतिहास सम्झन्छु। म हिजो माओवादी नेतृत्वमा जनयुद्ध भइरहँदाखेरि जातीय, लैङ्गिक, भाषिक एउटा विभिन्न कोणहरूबाट राज्यले गरेका दमनहरू, नागरिकहरूका हक अधिकार कुण्ठित गरेका कुराहरू, राष्ट्रघातका विषयहरू, भ्रष्टाचारका विषयहरूका सम्बन्धमा माओवादीले जनयुद्ध सञ्चालन गर्यो र त्यस बिचमा ज्यानको प्रवाह नगरिकन लडेका थिए 10 वर्षसम्म।
हो,
10 वर्षसम्म त राजनीतिमा आएका थिएनन् नि। त्यत्रो वर्ष सङ्घर्ष गरेको भनेको भोलि हाम्रो माग र आन्दोलनको एजेन्डा ठिक रहेछ भने हामी सत्तामा जान्छौँ र जनताबाट अनुमोदित हुन्छौँ भन्ने थियो होला।
हो,
आज प्रचण्डलाई म जोडेर हेर्दैछु र रवि लामिछाने पनि त अबको 1-2 महिना उनले चाहिँ यो प्रक्रियालाई साथ दिए भने र क्लिन चिट लिए भनेदेखि त तमाम आरोपबाट उनी त मुक्त हुनेछन् र अरूका विरुद्ध लगातार उनले प्रहार गर्नेछन् र सुशासनको बाढी ल्याउनेछन् र जनताले यिनै रवि लामिछानेलाई मिसन 84 अर्थात् 84 सालको चाहिँ आम निर्वाचनमा प्रधानमन्त्री बनाउने तहमा भोट दिएलान्।
हो, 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 हो।
तर त्यो सम्भावनालाई नजरअन्दाज गर्दै हाम्रा सभापतिलाई तुरन्त छोड, अनुसन्धान गर्न पाइँदैन भन्नुको पछाडि यो सुवर्ण अवसर किन चुकाइरहेको छ रासोपाले?
तपाईँले राम्रो प्रश्न गर्नुभयो
यसमा फेरि प्रचण्डको फेरि साथ देखिन्छ।
हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। यसमा उहाँहरूले, उहाँहरूको कार्यकर्ताहरूले तपाईँको अनुसन्धान टिमलाई सघाउनु पर्ने हो, हैन? उहाँहरूले आफ्नो बारेमा जुन धारणा व्यक्त गरिराख्नु भएको छ, म निर्दोष छु, मेरो कुनै संलग्नता छैन, हाम्रो पार्टी सभापति निर्दोष छ, उहाँको कुनै संलग्नता छैन, सरकारले प्रतिशोध मात्रै साधेको हो है भन्ने जुन आवाज उहाँहरूले उठाइराख्नु भएको छ। अब मुद्दा दर्ता भएर उहाँलाई चाहिँ नि अनुसन्धानको सिलसिलामा प्रहरीले आफ्नो हिरासतमा राखेको दिनदेखि यसको औचित्य चाहिँ नि अब मैले देख्दिनँ। मेरो निर्दोषिता चाहिँ नि न्यायालयले चाहिँ नि हेर्छ है भनेर त्यसरी उहाँहरू चाहिँ नि सघाउनु पर्थ्यो, अनुसन्धानको प्रक्रियालाई सघाउनु पर्छ। अब त करिब करिब एउटा जिल्लाको मुद्दा त अन्तिम अन्तिम अवस्थामा छ हो। तपाईँको भोलि 2-4 दिनमै तपाईँको अदालतमा अभियोग पत्र दर्ता भएपछि अब थुनचेक बहस चाहिँ नि सुरु हुन्छ, त्यसपछि अदालतको अन्तिम भर्डिक्ट आउँछ। अब उहाँहरूले उहाँहरूको निर्दोषिताको प्रमाणपत्र सडकले त दिँदैन। उहाँ निर्दोष हुनुहुन्छ कि दोषी हुनुहुन्छ भन्ने कुरो त्यो भिडले निर्क्योल गर्ने त विषय नै होइन। वन्स जब कुनै व्यक्ति फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गरिसकेपछि अब यस्तो आन्दोलन, धरपकड, हडताल, बन्द यसले कुनै चाहिँ नि अर्थ राख्दैन। अब हामीलाई एउटा चाहिँ नि मैले हामीसँग चाहिँ नि धेरै प्रबुद्ध नागरिकहरूको पनि भेटघाट हुन्छ कि बेसलेस हल्ला गर्ने सोकल बौद्धिक होइन है।
सरकारी
फेरि हेर्नुहोस्, उहाँहरूको एउटै के प्रश्न छ भने, होइन केशवजी, तपाईँहरू यो विषयहरूमा टिप्पणी गरिरहेको देख्छु मैले, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले हाम्रो पार्टी सभापति निर्दोष छ, उहाँको कुनै संलग्नता छैन, यो सरकारले प्रतिशोध साधिरहेछ भनेर यो आवाज लगाउँदै हिँड्नुपर्ने कारण के हो? हामीलाई त कता कता उहाँहरूको के अरे प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि संलग्नता चाहिँ नि भएकै कारणले गर्दा सरकारमाथि दबाब चाहिँ नि सिर्जना गर्न त होइन, को प्रति हिजोको दिनमा होइन राम्रो दृष्टि राख्ने सिनियर सिटिजनले पनि युवाहरूले हामीहरूलाई प्रश्न चाहिँ नि सोध्नुहुन्छ कि साँच्चीकै संलग्नता त होइन, नभए यो दबाब चाहिँ नि के का लागि त?
यो आतंकित मनोभावना के को?
यो उहाँहरूले त्यही भन्नुहुन्छ कि अनुसन्धान प्रक्रियालाई म चाहिँ हदैसम्म सघाउनु पनि सघाउँछौँ पनि भन्नुहुन्छ, तर यो चाहिँ नि सडकमा रोइलो के को लागि?
तपाईँले प्रहरीको विधि प्रक्रिया, उसले गर्ने अनुसन्धान तौर तरिका, उसले तयार गर्ने अनुसन्धानका मिसिलहरूका बारेमा तपाईँ अभ्यस्त हुनुहुन्छ, जानकार हुनुहुन्छ।
हजुर,
उस्तै प्रकारको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, ठगी लगायतका विषयमा रवि लामिछाने जसरी अनुसन्धानको दायरामा छन् र हिरासतमा उनलाई राखिएको छ र हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ।
हो
अब यही प्रक्रिया अगाडि बढ्यो र उनका विरुद्ध प्रमाणहरू बलिया रहेछन् भने उनलाई पूर्वपक्षका लागि जेल चलान गरेर पनि अनुसन्धान फेरि पनि अगाडि बढ्नेवाला छ, होइन?
हो हो
अब यहाँ यसो भइरहँदाखेरि त्यस्तै प्रकृतिको त्यस्तै घटनामा जोडिएका धनराजका सम्बन्धमा हिरासतमा राखेर उनलाई अनुसन्धान गर्ने त परको कुरा, उनका विरुद्ध अहिलेसम्म प्रहरीले अनुसन्धान पुरा गरेर मुद्दा समेत दर्ता नभएको अवस्था धनराज गुरुङ काङ्ग्रेसका नेताका सम्बन्धमा।
हो हो हो
अर्को फेरि रवि जस्तो हिरासत त बस्नु परेन, तर बाहिरै बसेर चुपचाप प्रहरीले अनुसन्धान गर्यो ऋषिकेश पोखरेल एमालेका नेताका सम्बन्धमा र मुद्दा दर्ता गर्यो।
हो हो।
उनी पनि हिरासतमा त बस्नु परेन, तथापि उनका विरुद्ध चाहिँ मुद्दा दर्ता भएको छ। यी तीनटा घटना, तीन प्रवृत्ति। एउटाका सम्बन्धमा मुद्दा दर्ता भयो हिरासतमै नलिकन, अर्काका सम्बन्धमा मुद्दै दर्ता नगरेपछि हिरासतमा राख्ने त झन् कुरै भएन, तर रवि लामिछानेका सम्बन्धमा चाहिँ हिरासतै राखियो नि। यसलाई चाहिँ फेरि के भन्ने?
एउटा एउटा शब्द अहिले मार्केटमा खुबै खपत चाहिँ नि भएको छ, त्यो के भन्दाखेरि प्रतिशोध भन्ने शब्द, हैन। यस मानेमा मलाई पनि उचित लाग्छ। एउटै प्रकृतिको मुद्दा हो नि त, बिगो फरक होला, हैन, घटनास्थल फरक होला, भूमिका फरक होला, तर प्रकृति त एउटै हो नि। सहकारी ठगिने हो नि त, होइन, सहकारीको ठगीभित्र, ठगीको परिभाषाभित्र मजाले उहाँहरू पनि अटाउनुहुन्छ, जसको यहाँले नाम लिनुभयो रविजी जस्तै। एउटा मोरङमा त तपाईँको सहकारी कार्यालयले त उहाँको विरुद्ध आएको किटानी जाहेरीमा नामै हटाइदिनु भयो, सहकारी रजिस्ट्रारको कार्यालयले उहाँको नामै चाहिने जाहेरीबाट हटाएर निम्न व्यक्तिहरूको विरुद्धमा मुद्दा चल्नुपर्ने रायसहित चाहिँ नि मोरङ प्रहरीमा आयो सहकारीको सम्बन्धमा, होइन।
डिभिजन हटाएको भनेको ऋषिकेशको नाम चाहिँ हटाएन
ऋषिकेशको म्यामको नाम चाहिँ नि हटाएर, जाहेरीमा नाम थियो अरे उहाँको नाम हटाइयो। अब हाम्रो तपाईँले भन्नुभयो काङ्ग्रेसका सांसदज्यूको त अहिलेसम्म मुद्दा दर्ता पनि भएको छैन, जाहेरी लिएकै छैन, जाहेरी आयो कि आएन त्यो पनि अब हामीलाई थाहा छैन है। हुन त प्रहरी प्रतिवेदनले पनि मुद्दा चल्छ होइन, जाहेरी आउनुपर्छ। अब अहिलेसम्म कतैबाट चाहिँ कुनै सूचना आएको छैन भन्ने कुरा मैले सुने। तर मलाई यो जुन मार्केटमा खपत भएको शब्द छ नि, अहिले बढी मार्केटिङ भएको शब्द प्रतिशोध, यो अर्थमा मलाई यो रविजीप्रति चाहिँ नि प्रतिशोध चाहिँ नि साधिएको हो जस्तो लाग्छ। एउटै प्रकृतिको मुद्दामा उहाँ चाहिँ नि करिब करिब उत्तरार्धतिर आइसक्नुभयो अनुसन्धानको, एउटा जिल्लामा है, फेरि अझै उहाँको चारवटा चाहिँ नि जिल्लामा बाँकी नै छ होइन, एउटा जिल्लामा मुद्दाको उत्तरार्धतिर उहाँ चाहिँ नि आइसक्नुभयो, अन्यको हकमा चाहिँ नि प्रारब्ध पनि भएको छैन। त्यो हिसाबले समान न्यायको सिद्धान्त भनिन्छ नि होइन, त्यो कता कता चाहिँ नि भएन जस्तो लाग्छ मलाई।
सर। यो अब भन्न त तपाईँको भैँसीको पाडोले पनि दुधले नुहाएको हुँदैन भन्ने उक्ति छ, तथापि नेपालमा त झन् दुधले नुहाएको कोही व्यक्ति नै छैन, कोही न कोही कुनै न कुनै प्रकरणमा डामिएकै छ होइन।
डाम्मिएकै छन्, हो हो ठिक भन्नुभयो।
एकदमै स्वतन्त्र अनुसन्धान गर्ने हो भनेदेखि राज्यका उपल्लो तहमा रहेकाहरू हरेक जेल जान सक्ने प्रबल सम्भावना हुन्छ।
हजुर
कालो धन प्राप्त गरेको होस् या भ्रष्टाचार गरेको होस् या राष्ट्रघात गरेको होस्, देशद्रोह गरेको होस्, अख्तियारको दुरुपयोग गरेको होस्, जेसुकै गरेको होस्, तर कानुन विपरीत काम गरेकाहरू छन् भन्ने गरिन्छ नि। र सुशासनको एउटा मानक पनि ठान्ने गरिन्छ, सार्वजनिक पद धारण गरेकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने।
हो,
त्यहाँमाथि प्रधानमन्त्री र मन्त्रीहरूले, क्याबिनेटका सदस्यहरूले त झन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमै हालेर सार्वजनिक गर्नुपर्ने। तर आजका दिनसम्म प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष शेरबहादुर देउवा काङ्ग्रेसका सभापति, उनले पठाएका गृहमन्त्री रमेश लेखक छन्, परराष्ट्र मन्त्री शेरबहादुर देउवाकी श्रीमती, यी तमामहरूको आजसम्म सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। गर्नुपर्ने काम नगर्नुको मतलब यिनीहरू त कालो धनले त पुरिएका रहेछन्, भ्रष्टाचार गरेर कमाएको पैसा सार्वजनिक हुन्छ भन्ने त्रासमा यिनीहरू बाँचिरहेका रहेछन्, या कसरी चाहिँ बच्ने गरिकनको विवरण बनाउने भनेर यिनीहरूको छलफलै सिद्धिएको रहेनछ।
मैले
यो आरोप लाउन सकिन्छ?
एकदम तपाईँ सुमोजी, मैले तपाईँहरूको मिडियामा पनि विभिन्न मिडियामा बोल्छु कि पटक पटक नेपालमा दुईवटा कानुन प्रचलनमा छ जस्तो देखिएको छ। एउटा चाहिँ नि उच्च पदस्थको लागि, एउटा चाहिँ नि सर्वसाधारणको लागि, जसको कुनै समाउने टेको र हाँगो नै छैन। सरकारी कर्मचारी राष्ट्रसेवक, म राष्ट्रसेवक क्लिन छन् त म भन्दै भन्दिनँ, राष्ट्रसेवकले पनि दोहन गरेका छन् राज्यका स्रोतहरू, त्यो हविगत चाहिँ नि यस्तो भएको छ, सबैलाई थाहा नै छ।
र त हकिकत यो भयो त्यसको
अहिले नै एक वर्षको चाहिँ नि मुद्दाहरूको चाहिँ नि अनुसन्धान हेर्ने हो भने विशिष्ट श्रेणीकै कैयौँ व्यक्तिहरूको विरुद्ध चाहिँ नि अदालतले फैसला पनि दिएको छ होइन। यहाँ दुईटा कानुन प्रचलनमा मैले किन भने भन्दाखेरि राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो हरेक वर्ष सम्पत्ति विवरण बुझाउन पर्छ है। बुझाउने भाका चाहिँ नि भित्र चाहिँ नि बुझाएन भने 5000 रुपियाँ जरिवाना हुन्छ, तर त्यो चाहिँ नि नेताजीहरूलाई लागू चाहिँ नि हुँदैन।
त्यो कानुन बनाउने उनीहरू नै,
खोइ त कानुन बनाउने नै उहाँ हो, संसदले मुलुकको कानुन बनाउँछ र क्याबिनेट र उल्लङ्घन पनि उहाँहरूबाटै हुन्छ।
कि संसदले बनाउँछ कि क्याबिनेटले बनाउँछ, केही हदसम्म।
हेर्नुहोस् है कस्तो विडम्बना छ हेर्नुहोस्, कानुन उहाँहरूले नै बनाउनुहुन्छ, कानुनको उल्लङ्घन गर्ने पहिलो पात्र पनि उहाँहरू नै हुनुभएको छ। हामीले त विवरण हामी बहालमा हुँदाखेरि हामीलाई त चिन्ता हुन्थ्यो त्यो 5000 पनि तिर्न नपरोस्, राम्रो होइन नि। अनि समयमै चाहिँ नि सबै कर्मचारी अहिले पनि तपाईँ हेर्नुहोस् न, लास्ट इयरको डेटा मैले हेरेको, सम्पत्ति विवरण चाहिँ नि नबुझाउने सरकारी कर्मचारीहरू यत्रो छन् नि होइन, एकदम न्यून मात्रै छन्। तर सत्तामा बस्नु भएकोहरूलाई कुनै त्यो कानुनले चाहिँ नि छुँदैन, उहाँहरूलाई के पनि हुन्न। तपाईँ अहिले कुनै पनि नेताजीहरूले सम्पत्ति विवरण 2-4 वर्ष नबुझाएकोमा जरिवाना भएको सुन्नु भएको छ? यदि जरिवाना भएको भए त ठुल्ठुलो अक्षरमा चाहिँ नि न्युजमा आउँथ्यो होला नि, कसैलाई पनि छुँदै छुँदैन। किनभने अब सम्पत्तिको यति अकुत सम्पत्ति, अकुत भन्ने बित्तिकै सरकारलाई कुट्न तिरेको होइन, त्यो बुझ्छौँ नि हामी त होइन, सरकारलाई कुट्न तिरेको सम्पत्ति यति छ कि एक दिन म महाराजगञ्जतिर मेरो एकजना साथी कहाँ चाहिँ नि म बिहान वाक गर्दै जाँदाखेरि उहाँको घरमा पसेँ, जाडोको बेला थियो, माथि छतमा चिया खाँदै थियौँ, उहाँको घरकै ठ्याक्कै दक्षिणपट्टि जोडिएको एउटा घर थियो। मैले हेरेँ यो घर कसको हो भनेर मैले सोधेँ। हेर्नुहोस् एकदम त्यो तपाईँको बगैँचा है, एकदमै ठुलो चाहिँ फुटसल जस्तो फुल बगैँचा छ है। सोधेँ मैले, बिल्डिङ पनि भव्य छ, बङ्गला त्यो घर होइन त्यो है, कसको भनेर भने त्यो बेलाको बहालवाला मन्त्रीको रहेछ। हेर्नुहोस्, अनि कतिमा किन्नुभएको भन्दा 11 करोडमा
बालवाला गृह पनि मन्त्री, ऊर्जा पनि मन्त्री,
होइन। त्यो बेलामा एकजना मन्त्री त्यो बेला पदमै हुनुहुन्थ्यो कि पदबाट चाहिँ हट्नु भएको थियो, जे होस् राम्रो 2-4 पटक नै मन्त्री भएका व्यक्तिहरू। त्यो तपाईँ त अब खोज पत्रकारिता गर्ने हो यहाँहरूले चाहिँ पत्ता लगाउनु न है।
यो चुनदेवीको कुरा
11 चुनदेवी आसपासको हो।
एरिया।
अनि 11 करोडमा चाहिँ नि बेच्नु भएको रहेछ, उहाँले किन्नु भएको रहेछ भने साँच्चै हो भने मैले ल म छिमेकी थाहा हुन्न भनेर भने कि। अनि त्यसको लगत्तै संयोग हेर्नुहोस्, त्यसको लगत्तै उहाँहरूको सम्पत्ति विवरण चाहिँ हेरेँ कि उहाँ त्यो बेलामा मन्त्री नै हुनुहुन्थ्यो कि अरे, हेरेँ उहाँको त त्यो 11 करोडको घर चाहिँ त्यो सम्पत्ति विवरणमै थिएन है। अनि मैले त्यो साथीलाई पनि सोधेँ फेरि, हो यार उहाँ त सम्पत्ति अब कसले पो देखाउँछ अरे यार त्यो सम्पत्ति भन्नुभयो मेरो चाहिँ नि साथीले के। अब यो उहाँहरूलाई कानुन लाग्दैन हेर्नुहोस्, उहाँलाई कर्मचारीहरू त्यही डराइ डराइ चाहिँ नि भरिहाल्छ, एक वर्ष चाहिँ नि पुग्ने बित्तिकै फर्म चाहिँ नि भरिहाल्छ हेर्नुहोस्। त्यही भएर मैले भन्छु कि
अब सर यो हिसाबले कानुनले तोकेको कुरा र व्यवस्थाले भनेको कुरा प्रजातान्त्रिक अभ्यासमा छौँ नि त, सुशासनको नारा लगाउँदै हामीले भोट मागेका हौँ नि त, होइन?
हो त, हो हो हो
र हरेक कुरा राष्ट्रियकरण गर्छु, मेरो व्यक्तिगत सम्पत्ति पनि राख्दिनँ भनेका हुन् नि त प्रधानमन्त्रीले।
हो
मैले सबै व्यक्तिगत सम्पत्ति राज्यको नाममा दान गर्छु भनेका हुन् नि त।
हो
ती प्रधानमन्त्रीलाई आफ्नो सम्पत्ति विवरण बुझाउनलाई केले रोक्यो? यसको अर्थ यिनले कम्बोडियामा खाएको भनेर जो आरोप लागेको थियो नि, आशंका गरौँ न, उनको त साँच्चै रहेछ, नभए त देखाउँथ्यो होला नि।
हजुर
सम्पत्ति विवरण प्रधानमन्त्रीले लुकाए किन? आशंकामाथि आशंका थपेन
हो। होइन, सबैभन्दा पहिला तपाईँको अहिलेको मात्र रोग होइन नि, होइन, यो समय अन्तरका प्राइम मिनिस्टर मन्त्रीज्यूहरूले यही प्रचलनलाई नै अगाडि बढाइराख्नु भएको छ होइन।
होइन?
त्यही त
बढाएर त अहिले काङ्ग्रेस र एमालेको पो सरकार छ त, अन्य पार्टी त बाहिर छन् नि, खै सम्पत्ति विवरण सार्वजनिक गर भन्न सक्छन्?
हो,
सक्दैनन्, किनभने उनीहरूले पनि गरेका थिएनन्।
उहाँहरूको हकमा पनि त्यही छ नि, उहाँहरूको हकमा पनि त्यही छ। उहाँहरू त्यो अहिले सरकारभन्दा बाहिर बसेका व्यक्तिहरूले को आवाज चाहिँ नि किन आउन्न, यहाँले नै भन्नुभयो नि, उहाँहरू पनि समान हिस्सेदार हुनुहुन्छ राज्य दोहन गर्नमा, राज्य लुट्नमा होइन, सम्पत्ति चाहिँ नि राज्यको सम्पत्ति कब्जा गर्नमा उहाँहरू पनि त कोही भन्दा कम चाहिँ कहाँ छ र? अहिले राज्य सत्ता सञ्चालनमा रहेकालाई मात्र किन भन्ने, त्योभन्दा बढी त चाहिँ नि अझ बाहिर भएकाहरू पनि त चाहिँ नि होलान् नि त, देखिन्छ। एउटा कर्मचारी भन्नुहोस् न, मुद्रण त्यो प्रेसको होइन, त्यो पनि कुन सहसचिव, त्यो पनि सहसचिव ऱ्याङ्कको हो कि के ऱ्याङ्कको त्यो व्यक्ति मलाई थाहा छैन।
सेक्युरिटी प्रिन्टिङ
एउटा कर्मचारी त्यो नेताले नै चाहिँ नि नियुक्ति दिएको हो नि त, अब त्यो कुन पार्टीको हो सबैलाई थाहा होला होइन। अब त्यो एउटा व्यक्तिको सम्पत्ति त यति अपार रहेछ, हेर्नुहोस् त, यति अपार सम्पत्ति रहेछ होइन।
प्रिन्टिङ प्रेसको ती कर्मचारी
हो विकल्प पौडेल भन्ने को दुईजनालाई चाहिँ अनुसन्धान भयो नि बिचमा, अहिले पूर्वपक्षमा छ नि,
फेरि त्यही प्रकरणमा त फेरि 70 करोडको अडियो गोकुल बास्कोटाको आएको थियो नि त, यद्यपि उनलाई त अनुसन्धानै गरिएन।
आएको छ, हो त्यो पनि अहिलेसम्म अब यी मुद्दाहरू अनुसन्धान चाहिँ नि सत्ता कब्जामा जबसम्म उहाँहरूको हालीमुहाली देखिन्छ तबसम्म यी मुद्दाहरू तपाईँको 8-10 वटा छन् नि त, सङ्गीन खालका मुद्दाहरू छन् नि त, अर्बौं अर्बको मुद्दा छ। त्यो मुद्दा त मलाई लाग्छ त्यो मुद्दाको फाइल चाहिँ नि ओपन होला जस्तो मलाई लाग्दैन। यो भुटानी शरणार्थी होइन लगायतका केही मुद्दाहरूको अनुसन्धानको फाइल कसरी खुल्यो, यो त नेपालीहरूको लागि सुखद चाहिँ नि आश्चर्य थियो त्यो बेला होइन, कसरी खुल्यो। बाँकी त अहिलेसम्म मिडियाले यति प्रेसर दिइरहेछ होइन, विभिन्न कोणबाट चाहिँ नि उहाँहरूको विरुद्ध आवाजहरू उठिरहेछ, तर हेर्नुहोस् त ती आरोप लागेका व्यक्तिहरू नै खिल्ली ठट्टा गर्दै चाहिँ हिँडिरहेछन् मिडियामा। हेर्नुहोस् त त्यो मनोबल उहाँहरूलाई चाहिँ कहाँबाट आयो? उहाँहरूलाई थाहा छ हाम्रो सत्ता रहन्जेलसम्म हामीलाई केही पनि हुन्न भन्ने कुरा उहाँहरूलाई थाहा छ
सर यति मात्र होइन नि, साँच्चै जवाफदेही र जिम्मेवार ती जनप्रतिनिधिहरू हुन्थे, सांसदहरू हुन्थे भने उनीहरूले पनि सम्पत्ति विवरण त जनताहरूमा सार्वजनिक गर्नु पर्थ्यो नि। तर उनीहरू गर्दैनन्।
हो। किन
किन गर्दैनन् भने यी सबैसँग अकुत सम्पत्ति छ र हरेक दिन हरेक वर्ष यिनीहरूले अवैध सम्पत्ति जम्मा गरिरहेका छन्। अर्थात् सार्वजनिक गर्दाखेरि यिनीहरूलाई चुनौती थपिनेवाला छ, होइन?
एकदम हो सकियो।
यो त आरोप लगाउन सकियो नि।
मिडियाबाट कोही पनि लुक्ने अवस्था अहिले छैन। हेर्नुहोस्, सोसियल मिडियाको दबाबले धेरै कामहरू चाहिँ नि अहिले गर्नबाट पनि नेताहरू हच्किएको अवस्था पनि मैले देखेको छु। त्यही पनि सत्तामा रहेकाहरूले चाहिँ नि गरिरहेकै छन्। के हेर्नुहोस् है, त्यो अवस्था छ। सबै कुनै न कुनै रूपबाट तपाईँको राज्य लुटमा चाहिँ नि संलग्न भएकै छन्। त्यस बापत उहाँहरूले मनज्ञ सम्पत्ति जोड्नु भएको छ। अब त्यो सम्पत्तिको स्रोत चाहिँ नि देखाउन नसक्ने अवस्था भइसकेपछि त त्यो सम्पत्ति विवरण त सार्वजनिक चाहिँ हुने कुरो कहाँबाट हुन्छ भन्नुहोस् त? देखाउनु पर्यो नि त त्यसको स्रोत त, सम्पत्ति देखिने बित्तिकै स्रोत त देखाउनु पर्छ। त्यसले गर्दा पनि यो अनि सुशासनको नारा चाहिँ नि यो फलाक्नु यो वाहियात हो। हेर्नुहोस्,
अहिले विपक्षीमा रहेका रासपा, राप्रपा, माओवादी, मधेसवादी विभिन्न घटकहरू छन् नि, यिनीहरूले सरकारको विरोध त गरिरहेका छन्। यी तमाम कारणले गर्दाखेरि सरकारमा रहेकाहरू भ्रष्ट छन् भन्ने आशंकालाई बल पुर्याएकै छ। तथापि यिनीहरूले आफ्ना सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गराएनन्।
छैन,
जनतालाई हेर्न हक होला नि त, मेरो सांसद कति पारदर्शी छ, मैले सूचनाको हक छ, या अझ भनौँ न आफूले विश्वास गरेको सांसदको अवस्था के रहेछ भन्ने हक होला नि त बुझ्ने।
छ, सूचनाको हक त छ नि, छ हो।
तर यिनीहरू त्यो लोकतान्त्रिक अभ्यासलाई यिनीहरू मान्न तयार छैनन्, पारदर्शिता यिनीहरू स्वीकार्न तयार छैनन्। अब हामी दुर्गा प्रसाईको विषय अलिकति स्मरण गरौँ न।
हजुर,
दुर्गा प्रसाईले कम्बोडिया काण्ड, विभिन्न काण्डमा यिनले चाहिँ अब तथानाम बोले होइन, प्रमाण नभइकन पनि भने, अब कुनै प्रचारका लागि पनि बोले, तपसिलका कुरा। तर पनि उनले बोलेका कुराहरू चाहिँ सत्य पो छन् कि भन्नको लागि चाहिँ यी विषयहरू किन आइरहेको छ मैदानमा? उनले लगाएका आरोपहरू प्रमाण पुगेन, उनले पुर्याउन सकेनन्, उनले गरेका काम करतुत झुटै थिए, तथापि परिणाम चाहिँ किन यस्तो देखिन्छ? सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले, सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्,
दुर्गा प्रसाईजीको बारेमा कुरा गर्नुभयो। उहाँको एक समय नेपालको पुराना होइन, पुरानो पोलिटिकल पार्टीहरूका उच्च पदस्थ नेताजीहरूसँग राम्रै उठबस रहेछ होइन, उठबस लेनदेन पनि भयो होला।
लेनदेन पनि भयो होला, धन पनि कमाए त्यहीँबाट,
अनि तपाईँको बाक्लै उहाँको चाहिँ नि राम्रो रिलेसन भएको देखियो। रिलेसन धेरै लामो समय भएको व्यक्तिमा चाहिँ धेरै अपेक्षा पनि हुन्छ कि, त्यो पनि शक्तिमा पटक पटक सत्तामा बसिसकेको जोसँग चाहिँ नि दुर्गा प्रसाईजीको सौहार्द सम्बन्ध थियो होइन, त्यस्ता व्यक्तिहरूसँग चाहिँ नि एउटा व्यापारीले धेरै कुराको चाहिँ अपेक्षा पनि गरेको हुन्छ। अब कुन कुरामा उहाँको चाहिँ नि माग चाहिँ नि पुरा भएन, मेडिकल कलेजको सम्बन्धनको हो कि त्यो बेलाको, अहिले त उहाँले पाउनुभयो त्यो होला, अन्य व्यापारिक कारोबार केही होला उहाँको।
अदृश्य
उहाँको चाहिँ नि अभिव्यक्ति सुन्दाखेरि त उहाँसँग त अथाह चाहिँ नि व्यवसायहरूमा लगानी भएको देखिन्छ कि उहाँको चाहिँ नि अभिव्यक्तिबाट, र साथसाथै उहाँको अभिव्यक्तिमा कुनै लगाम पनि देखिएन। हेर्नुहोस्, लगाम पनि छैन, जे मनमा लाग्यो होइन। अब ठिक छ, दुईजना प्राइम मिनिस्टर भइसकेका व्यक्तिहरूसँग उहाँको राम्रो मित्रता थियो होला होइन, के कारणले त्यसमा कन्फ्लिक्ट आयो, त्यो कारणले गर्दा उहाँ चाहिँ नि लास्टै तल्लो स्तरसम्म गएर उहाँहरूको विरुद्धमा टिप्पणी गर्नुभयो।
कृत्य र जालसाजीपूर्ण पनि थियो होला, प्रमाणित भएन पनि मानिदिउँ, अहिलेसम्म यद्यपि अन्तिम फैसला आइसकेको छैन, प्रमाणित भएन अरे त्यो पनि स्वीकारौँ, तर पनि उनले लगाएका आरोप चाहिँ जनताले पत्याउने गरिकनको चाहिँ यो दृश्यहरू किन देखियो?
हो हजुर,
केपी ओलीले हरेक वर्ष मेरा विरुद्ध लागेका आरोपहरू यसकारण चाहिँ झुटा हुन् भनेर अदालतबाट क्लिन चिट लिने हाम्रो परिपाटी किन स्थापित भएन?
मैले
आजु राणाले चिलान र फलान ठाउँबाट घुस खाइन्, यता ठुला ठुला भ्रष्टाचार प्रकरणमा उनी छन्, काङ्ग्रेसकै नेताहरूले भनेका कुराहरू हुन् नि, अनि उनले क्लिन चिट किन लिँदिनन्?
हो
एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासपामाथि जो छ यिनीहरूले हरेक साल क्लिन चिट लिने परिपाटीको विकास भइदिएको भएदेखि झुटो हो भन्ने कुरा नेपाली जनताले पत्याउँथे नि।
होइन, एउटा कुरो के भन्दा अन्य नेताहरूको हकमा तपाईँले भनेको जस्तो क्लिन चिट चाहिँ नि लिनु पर्थ्यो, अदालतबाट क्लिन चिट लिनु पर्थ्यो।
अदालतबाट लिनु पर्यो।
पहिलो कुरो त भुटानी शरणार्थीको केसमा, अन्य मुद्दाहरूमा, रविजीकै केसमा पनि अदालतलाई म सहयोग गर्छु, म माथि लागेको जुन आरोप छ त्यो चाहिँ नि पुष्टि गरियोस्, अनुसन्धानको दायराभित्र आउन म तयार छु भनेर उहाँहरू स्वेच्छाले सरकारलाई सहयोग गर्नु पर्थ्यो, होइन। जहाँसम्म तपाईँले अहिले वर्तमान प्राइम मिनिस्टरको विरुद्धमा जुन दुर्गाजीले ल्याएको डकुमेन्टको कुरा गर्नुभयो, भित्री अनुसन्धान त मलाई लाग्छ अहिले पनि प्रहरीले गरिरह होला, गर्न पनि पर्छ, किनभने प्रधानमन्त्रीज्यू अहिले बहालमा हुनुहुन्छ, भोलि उहाँ चाहिँ नि यो पदबाट हटिसकेपछि यो त नेपालको राजनीति हो, होइन। पदमा रहुन्जेल सबैले पुज्ने, पदबाट निस्किसकेपछि उसले के के गर्यो भनेर चाहिँ नि कोट्याउँदै हिँड्ने हाम्रो संस्कृति छ नि त, त्यसमा हामी अभ्यस्त छौँ। एक मानेमा तपाईँले सोधेको प्रश्न यो ठिक हो, कम्तीमा पनि जुन प्रहरीले यो मुद्दाको अनुसन्धान गरिरहेछ, होइन, त्यो मुद्दाको प्रगति यस्तो हो है, रवि के अरे उहाँमाथि लगाएको दुर्गा प्रसाईले लगाएको चाहिँ नि आरोपमा सत्यता यो यो कारणले गर्दा देखिएन भन्ने कुरो चाहिँ नि सार्वजनिक भयो भने अझ राम्रो हुन्छ।
हुन त अब दुर्गा प्रसाईको योभन्दा अगाडि साइबर क्राइममा का सम्बन्धमा अनुसन्धान भइरहँदाखेरि बन्दी प्रत्यक्षीकरणको चाहिँ निवेदन हालेका थिए छोराले, त्यसमा पनि अदालतले छोड्नलाई अस्वीकार गर्यो र 40,000 धरौटीमा साइबर क्राइमको उसबाट चाहिँ उनी रिलिज पनि भएका थिए।
हजुर,
अहिले तपाईँको सङ्गठित अपराधमा
एक्सटर्सनको केस पनि चलिरहेछ उहाँको, होइन, चलिरहेछ,
चलिरहेछ र उनका सम्बन्धमा फेरि पनि बन्दी प्रत्यक्षीकरणको रिट परेको छ, यद्यपि फेरि उनलाई छोड्न सक्ने सम्भावना देखिँदैन।
देखिँदैन।
अब रवि लामिछानेलाई पनि अब बाहिरै बसेर मुद्दा लड्ने अवसर मिलोस् भनेर उनका वकिलहरूले दाबी गरिरहेका छन्। त्यो सम्भावना भोलि के हुन्छ अब यो 2-4 दिन पछाडि थाहा हुने नै वाला छ। अब हामी निष्कर्षमा भनिदिनु सर, यो नेकपा एमालेलाई मिनबहादुर गुरुङ भाट भटेनीका मालिकले 10 रोपनी 14 आना जग्गा र त्यसमा चाहिँ केन्द्रीय पार्टी कार्यालय एमालेको बनाइदिने भनेर घोषणा गरे र यी दुई समूहबीच सहमति पनि भयो।
हजुर,
त्यसका विरुद्ध अदालतमा मुद्दा पर्यो, त्यसलाई चाहिँ तपाईँको दरपिट गरिदियो सुरुवाती समय, फेरि पनि तपाईँको चाहिँ इजलासमा मुद्दा पर्यो र त्यहाँबाट फैसला भएको छ मिनबहादुरले दिएको त्यो जग्गा र बनाइदिने घर एमाले लिन पाउँछ भन्ने कुरा आएको छ। र एक थरीले भन्छन् यो चाहिँ अलिकति स्वार्थबाजी नै भएको हुनाले अब मिनबहादुरका विरुद्ध विभिन्न मुद्दा चलिरहेको हुनाले एमालेकै सरकार भएको हुनाले भोलि प्रतिपक्षमा भए पनि ऊ शक्तिमा रहने भएको हुनाले यहाँ स्वार्थ बाजिन्छ भन्ने कुरा पनि आएको छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ सर?
म यसलाई छोटोमा चाहिँ नि कसरी टुङ्गाउन चाहेँ भने अदालतले यस विषयमा बोलिसकेका छ, हो, अदालतले यस विषयमा बोलिसकेका छ। अदालतको भर्डिक्ट आएको विषयमा हामीले टिप्पणी गर्नु उचित होला जस्तो लाग्दैन। तर पनि एउटा म के भन्न चाहेँ भन्दाखेरि अन्य पार्टीहरूको पनि त कार्यालय भवन त छ नि, पार्टी कार्यालय त छ नि, ठुल्ठुलो छ, के त्यो पार्टीको कोषले बनेको होला र?
अनि राहत त दिन सक्छ,
विभिन्न व्यक्तिहरू त चाहिँ नि होलान् नि त, होइन। त्यसले गर्दा अब पदमा बसेर त्यसो गर्न हुन्न भन्ने कुरा चाहिँ आएको हो, होइन। तर अब यसमा अदालतले बोलिसक्यो।
एमालेको प्रधानमन्त्री छन् नि, अब मिनबहादुर विरुद्ध कुनै मुद्दा रहेछ भने एमाले कारबाही अगाडि बढाउनलाई अनुमति दिएला, रोक्नुपर्ने नैतिक दबाब नहोला?
हजुर, हो।
या उसको शक्तिले मिनबहादुरलाई बचाउने ठाउँ रहेछ भने नबचाउला?
त्यो
यत्रो करोडौँको सम्पत्ति दान दिने मान्छेले
अब अहिले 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 हेर्नुहोस्, अब कस्तो छ भन्दाखेरि सोसियल मिडिया धेरै बलियो छ अहिले। प्रत्येक पल पलको सूचना है, समाचारको आयु एकछिनलाई, तपाईँलाई भनौँ समाचारको आयु एक दिनलाई हुन्छ हैन, समाचारको आयु एक दिनलाई हुन्छ, तर त्यसले पछिसम्म चाहिँ नि प्रभाव पारिरहेको हुन्छ। मिन गुरुङको तपाईँले कुरा गर्नुभयो, त्यसमा चाहिँ नि कुनै पनि सरकार उहाँको फेभरमा यदि लाग्यो भने कुनै इस्युलाई लिएर त्यो चाहिँ नि राम्रो हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ नि के सुविधा पाउनकै लागि त्यत्रो चाहिँ नि करोडौँ चाहिँ नि दान दिनुभयो भन्ने अर्थ लाग्छ है, र त्यो अर्थले धेरै चाहिँ नि तपाईँको महत्त्व राख्ने हुँदा पछि हटेर सोच्नु चाहिँ नि राम्रो हुन्छ। हेर्नुहोस्,
भनिसके पछाडि हरेक पार्टीहरूले अघोषित रूपमा लिन चाहिँ लिएकै थिए। एमाले विगतमा बनाएका कार्यालयहरू पनि त्यसरी लिएकै होला, अन्य पार्टीले पनि लिएकै थिए। यसपटक चाहिँ घोषणै गरेर लिने र दिने मैदानमा आए र जनताले थाहा पाए।
हो आए हो
तपाईँको यो पनि भनाइ सार रह्यो होइन?
हो हो हो, किनभने यो कुरो किन आयो भन्दा अनि स्वच्छ व्यक्ति भन्नाले मैले उहाँ चाहिँ नि मिनबहादुर गुरुङजी अपराधी हो भनेको छैन। फेरि हेर्नुहोस्, मैले उहाँको हकमा त्यो भने होइन, तर उहाँलाई विभिन्न मुद्दाले पछ्याइरहेको छ नि त आजको मितिसम्म पनि होइन। हिजो त उहाँ चाहिँ नि प्रहरीको हिरासतमै बस्नुभयो नि, न्यायालयको आदेशले हिरासतमै बसेर उहाँको विरुद्ध अनुसन्धान नै भयो नि। अहिले पनि मुद्दाबाट उहाँले चाहिँ नि मुक्ति त पाइसकेको अवस्था चाहिँ छैन नि। त्यो एउटा जनमानसमा के भयो भन्दाखेरि अहिले रुलिङ पार्टीको प्राइम मिनिस्टरले उहाँबाट दिएको चाहिँ नि दान स्वीकार्नु हुन्न थियो, किनभने यो त स्वार्थको चाहिँ द्वन्द्व हो होइन। त्यो आरोप चाहिँ यदि मिनबहादुरजीलाई दुई चारवटा मुद्दाले नपछ्याएको अवस्थामा होइन, यो पार्टी कार्यालयको लागि चाहिँ नि यो सम्पत्ति, यो अथवा यो ठुलो सम्पत्तिको लेनदेन भएको भए यसले त्यति चर्चा चाहिँ नि पाउँथेन, बरु मिनबहादुरजीको हकमा चाहिँ नि राम्रै समाचार आउँथ्यो होला होइन। तर उहाँमाथि धेरै मुद्दाहरू लक्षित चाहिँ नि छ नि त, अहिले पनि विचाराधीन छ। त्यसले गर्दा यो इस्युले चाहिँ नि ठुलो आलोचना भयो।
थप आलोचना पनि भयो, सशङ्कित पनि बनायो।
हजुर एकदम,
दुर्गा प्रसाईको आरोप चाहिँ झुटै भयो अरे।
हजुर
आरोपित त कुनै न कुनै हिसाबले प्रधानमन्त्री भयो नि, आरोपित त कुनै न कुनै हिसाबले देउबा भयो नि, आर्जु भयो नि, जोसुकै भयो, यिनीहरूले नेपाली जनतालाई चाहिँ हरेक वर्ष म क्लिन छु भनेर त्यो प्रमाणपत्र चाहिँ किन पेस गर्दैनन्?
एउटा हजुर हजुर
हरेक वर्ष नेपाली जनताले ढुक्क भएर मेरो नेता चाहिँ भ्रष्टाचारी रहेनछ है भनेर पत्याउने प्रमाण दिन सक्नु पर्दैन?
हो, दुर्गा प्रसाई नै मैले भने नि तपाईँलाई अघि, योभन्दा अगाडि मैले भने एउटा कार्यकारी प्रमुखज्यूको प्रति दुर्गा प्रसाईले होइन जुन आरोप लाउनुभयो त्यो आरोप पुष्टि हुने आधार त पहिलो दृष्टिमै प्रहरीको अनुसन्धानले देखेन होइन।
अकुत सम्पत्ति अन्य बाटोबाट लिएका रहेछन् भने, अवैध आर्थिक कारोबार गरेका रहेछन् भने, या कम्बोडियामा होइन तपाईँको जर्मनीमा लगानी रहेछ भने,
त्यसको लागि त छानबिन गर्ने त नेपालमा स्थापित भएका संस्थाहरू नै छन् नि, नेपाल प्रहरीकै अनुसन्धान टिम छ नि।
योभन्दा अगाडि आइजिपी हुनलाई खुट्टा उचालेका र हुन नपाएका नवराज सिलवाल पछाडि एमाले प्रवेश भएर ललितपुरबाट सांसद पनि भए।
हजुर हो
उनले त तपाईँको किर्ते कागजात पेश गरेका कुराहरू त सर्वत्र बाहिर आएको थियो।
हो हो।
त्यही प्रहरी विरुद्ध उनले चाहिँ जालसाजी पनि गरेका थिए। यद्यपि उनको असफल प्रयास मात्रै थियो, प्रहरीले खै त उनका विरुद्ध न अनुसन्धान गर्यो न मुद्दा अगाडि बढ्यो।
अब त्यो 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 भन्नु नि, अब हिजो अदालतमा ले टुङ्ग्याइसकेको विषय रह्यो होइन, त्यो अदालतले टुङ्गाइसकेको विषय रह्यो हो, त्यसको अनुसन्धानको प्रगति विवरण के छ अब त्यो त उहाँहरूलाई पनि थाहा होला।
आज के भयो थाहा छैन, मैले भन्न खोजेँ होइन त किर्ते कागजातको कुरा चाहिँ मैले भने।
जहाँसम्म तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो नि, त्योमा चाहिँ नि मैले अघि पनि तपाईँलाई भन्दा भन्दै बिचमा उ भयो, प्रहरीले अहिलेसम्म एउटा सम्मानित पदमा बसेको व्यक्तिको बारेमा कुरा उठिसकेपछि होइन, दुर्गा प्रसाई विरुद्ध त मुद्दा विचाराधीन नै छ होइन, साइबर अपराध साइबर क्राइममा मात्रै उहाँ अहिले रिलिज चाहिँ नि हुनुभएको छ, मुद्दा त टुङ्गिया छैन उहाँको होइन। यो मुद्दा चाहिँ नि उहाँले लागेको आरोपको सम्बन्धमा हामीले अनुसन्धान गर्दा अनुसन्धानको प्रगति यो छ है भनेर सामान्य होइन भन्न सक्ने हदसम्मको, किनभने धेरै कुराहरू चाहिँ नि अनुसन्धान गोप्य हुन्छ होइन, भन्न सक्ने हदसम्म चाहिँ नि जनताको त्यो सुसूचित हुने चाहिँ नि अधिकार पनि हो होइन। अहिले पनि धेरैले सोध्छन् कि दुर्गा प्रसाईले साँच्चीकै के आधारमा भन्यो त्यो कुरा भनेर अहिले पनि त छलफलको विषय छ नि त। पछिसम्म पनि यो कुरा चाहिँ के अरे डिलिट त हुन्न नि, होइन, डिलिट हुँदैन, त्यो चाहिँ नि अवस्था छ। तर दुर्गा प्रसाईको हकमा चाहिँ नि उहाँले पेश गर्नुभएको मुद्दाको कुनै पनि आधिकारिक विवरण चाहिँ नि प्रहरीले उपलब्ध गरे जस्तो मलाई लाग्दैन।
लाग्दैन।
त्यसले गर्दा त्यो मुद्दा चाहिँ नि एक किसिमले प्रमाण के अरे उपलब्ध नभएसम्मको लागि पटाक्षेप चाहिँ नि भए जस्तो मलाई लाग्छ।
प्रहरी अनुसन्धानलाई नजिकबाट हेर्नुहुन्छ नि, रवि लामिछानेका सम्बन्धमा प्रहरीले कास्की प्रहरीले भनौँ न अनुसन्धान पुरा गरेर सरकारी वकिल कार्यालयलाई आफ्नो मिसिल जब बुझायो र साधारणतया बुझेकै दिन या भोलिपल्टसम्ममा त अभियोजन दर्ता गर्ने परिपाटी थियो, त्यो अभियोजन दर्ता गर्नलाई चाहिँ ढिलाइ किन गरिरहेको छ?
हजुर हजुर, एउटा ठगीको मुद्दा मात्रै होइन, मैले बुझेँ तपाईँले भन्नुभएको कुरा मैले बुझेँ।
के केही यसभित्र केही खिचडी पनि पाकिरहेको छ?
यो एउटा मात्रै मुद्दा होइन यो, होइन, तपाईँको ठगीको विषय मात्र होइन। ठगीको विषय भएको भए प्रहरीले प्रस्तावित राय चाहिँ नि बुझाउने बित्तिकै एक दुई दिनमै त्यो चाहिँ नि अदालतसम्म चाहिँ नि गइसक्थ्यो। यो त तपाईँको सङ्गठित अपराध पनि हो। 100 जना दोषी छुटुन्, एउटा निरपराध व्यक्ति चाहिँ सजायको भागीदार नहोस्, फौजदारी न्याय प्रणालीको मर्म हो नि यो, आत्मा हो नि यो। त्यही भएर रवि लामिछानेको जीको हकमा पनि विभिन्न मुद्दाहरू छ, धेरै धेरै मुद्दाहरू छ। अध्ययन गर्न पनि उहाँहरूलाई समय लाग्छ, सरकारी वकिललाई पनि लाग्छ, न्यायालयलाई त झन् जसले चाहिँ नि न्याय चाहिँ नि दिने हो, होइन, जसले मुद्दाको फैसला गर्ने हो, उहाँले त पक्ष विपक्षको कुरा सुनेर होइन गएको अभियोग लागेको पत्र जुन छ नि दर्ता भएको होइन, त्यसमा चाहिँ अध्ययन गर्नको लागि पनि समय लाग्छ नै।
प्रचण्डले रविको बचाउ गरिरहेका छन्। बीआरआईमा प्रधानमन्त्रीले हस्ताक्षर गरेर आइसके पछाडि चाहिँ काङ्ग्रेस र एमाले बीचको या द्वन्द्वको स्थिति सिर्जना भएको पनि आकलन गरिरहिएको छ र प्रचण्ड र रासपा बीचको एउटा यो केमिस्ट्रीको कुरा पनि आएको छ नि, यसले सरकार फेरबदल पो हुन्छ कि भन्ने कुरा पनि सुनिरहँदाखेरि यो ढिलाइसँग केही जोडिएको हुनसक्छ?
एउटा डे वानदेखि नै जब योभन्दा अगाडि प्रचण्डको सरकार बन्ने अवस्था थियो नि, त्यसमा रवि लामिछानेजीको पार्टीले प्रचण्डजीलाई धेरै गुण, माओवादीलाई धेरै चाहिँ गुण उहाँले लाउनु भएको छ। त्यो मैले किन भने भन्दाखेरि रवि लामिछानेजीको बारेमा जुन विभिन्न आरोप लाग्यो होइन, गत वर्षकै के अरे माघसम्म त उहाँको बारेमा दुई तिनवटा चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा मुद्दा नै दर्ता चाहिँ नि भइसकेको थियो होइन, पूरक अभियोग चाहिँ नि समेत होइन, पूरक जाहेरी समेत गरेर चाहिँ नि मुद्दा दर्ता भइसकेको थियो होइन। त्यो बेलामा के भइदियो भन्दा अब रविजीलाई चाहिँ सरकारमा ल्याउनु पर्ने अवस्था आयो, किनभने 21वटा संसदीय सिट छ उहाँसँग, धेरै हो नि होइन। यहाँ त एउटा दुईटा पार्टी, एउटा दुईटा मत भएकाले त च्याखे थाप्छ, तर्साउँछ अनि अंश खोज्छ भने उहाँको त त्यसको 21वटा मत त चाहिँ नि उहाँको लागि, माओवादीको लागि त ठुलो भयो होइन। त प्रधानमन्त्रीको सिटसम्म उक्लनको लागि यो 21वटा चाहिँ नि संसदीय सिट के भयो त महत्त्वपूर्ण भर्याङ भयो। उक्लिनको लागि चाहिँ नि रविजीलाई क्लिन चिट दिने एउटा चाहिँ नि योजना बन्यो। हेर्नुहोस्, क्लिन चिट
हिजो प्रचण्डले आफ्नो सरकार टिकाउनलाई त्यो तहको गरे, आज फेरि प्रचण्ड नेतृत्वमा सरकार बन्न सक्ने सम्भावनाको आधार दिँदैछ यो अभिव्यक्तिले, गतिविधिले।
हो त्यो त त्यही भएर यो जे पनि हुन्छ, हेर्नु जे पनि हुन्छ। अहिलेको चाहिँ नि दुई पार्टी जुन दुई तिहाईको सरकार छ, यो सरकारको चाहिँ नि भविष्यको बारेमा त एक महिना अगाडिदेखि नै गाईगुई चाहिँ नि आइरहेको छ त। अब सरकार चाहिँ ढल्छ। एउटा फेरि इन्डियाको तपाईँको एनएसजीमा काम गरिसकेको एकजनाले चाहिँ नि अब कसरी हो त्यो एउटा नेसनल इन्डियाको मिडियामा चाहिँ बोलिदिएको छ 10 दिनदेखि 15 दिनको बिचमा अहिलेको सरकार ढल्छ भनेर। त्यसको आधार के हो उसले पनि केही भन्न सकेका छैन। विभिन्न एजेन्सीको विभिन्न चाहिँ नि एजेन्सीहरूको चाहिँ नि हवाला दिँदै उसले पनि बोलिरहेछ।
रको एजेन्ट कन्ट्याक्ट किलर पनि हुँ भन्थे उनले।
हुन त नेपालको सरकार बन्नु र ढाल्नुमा इतिहास हेर्ने हो भने भारतको पनि रोल छ, होइन? त्यो हिसाबले त उसले भनेको कुरो चाहिँ साँचो नहोला पनि भन्न चाहिँ सकिन्न, हो कि होइन भन्नु न? त्यो त मैले मात्र
कहिले कहिले त फेरि भारतले समेत थाहा नपाइकन पनि सरकार बनेको पनि इतिहास छ।
छ हो, तर धेरै जसो चाहिँ समय अन्तरमा हामीले पनि न्युजबाट चाहिँ थाहा पाउँछौँ होइन, भारतले खेल्छ, सरकार परिवर्तनको बेला खेल्छ, त्यस्तो अवस्था छ।
उनले खेल्न खोजिरहेको हुन्छ।
त्यो अवस्था आइहाल्यो भने हुने को त फेरि उही म्युजिकल चेयरमा त्यही 3-4वटा चाहिँ अनुहार छन्। नेपाली जनताले हेर्दा हेर्दा दिक्क आजित भइसकेका ती फेसहरू नै अब आउनु एक दशकसम्म पनि उहाँहरूबाटै शासित हुनुपर्ने अवस्था त म देख्छु। हेर्नुहोस्,
रवि लामिछानेको 27 करोड र छवि बन्जाडे जोशी बन्जाडेको 74 करोडको चाहिँ कालो धन स्रोतहीन अकुत, तपाईँले भन्नुभयो जस्तो कुत नतिरेको अवैध सम्पत्तिको कुरा आएको छ।
छविलाल जोशी बन्जाडे, हजुर हजुर, अकुत सम्पत्ति कुट्न तिरेको।
त्यो के हुन्छ सर? जफत हुन्छ या जफत गरेर जरिवाना पनि थपिन्छ या के हुन्छ यो खास चाहिँ?
यस्तो छ हेर्नुहोस्, अब यसमा हामीले ठ्याक्कै अदालतबाट के निर्णय आउँछ त्यो हामीले भन्न सक्दैनौँ होइन। अब कस्तो छ भन्दाखेरि सङ्गठित अपराधमा चाहिँ नि, सङ्गठित अपराध र ठगीमा चाहिँ नि नेपाल प्रहरीले प्रस्तावित राय चाहिँ नि दिँदाखेरि 4 देखि 6 वर्षको चाहिँ नि सजायको माग गरेको छ होइन, बिगो पनि छ। त्यसमा पनि फेरि सङ्गठित अपराध चाहिँ जोडिने बित्तिकै बिगो के सजायमा 50% थप हुन्छ फेरि हेर्नुहोस् होइन। यता फेरि चाहिँ नि सम्पत्ति शुद्धिकरणको चाहिँ नि मुद्दा छ होइन, सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि 15 वर्षसम्मको त चाहिँ नि जेल सजाय नै हुन्छ होइन। अझ तपाईँको डरलाग्दो कुरा के छ भने त्यो अवस्था त अहिले केही छैन। सम्पत्ति शुद्धिकरणको मुद्दा यति कडा हो, कुनै व्यक्तिले जस्तो दुर्गाजीको हकमा पनि लागिरहेछ त्यो मुद्दा, कता भारतीय चाहिँ नि अपराधी गिरोह छ नि त्यो बिश्नोई समूहको पनि नाम आइरहेछ, उहाँको नाम लिएर यहाँका व्यापारीहरूलाई होइन धम्काएको भन्ने पनि कुरा आछ हो।
धम्काएर रकम असुली
त्यो व्यक्ति भन्ने कुरो चाहिँ नि आतंकी क्रियाकलापमा संलग्न भएको व्यक्ति पनि हो होइन। अब यहाँ त कस्तो कानुनमा छ भन्दाखेरि यदि त्यो पैसा सम्पत्ति शुद्धिकरण गरेको पैसा आतंककारी क्रियाकलापमा लाग्यो भने बिगो खुलेको के अरे अवस्था छ भने तपाईँको त्यसमा 5 गुणासम्म थप सजाय हुन्छ। हेर्नुहोस्, यो मनी लन्ड्रिङको रकम त्यस्तो क्रियाकलापमा चाहिँ नि लगाएको छ भने हुने सजायको 5 गुणा सजाय थप हुन्छ। यदि बिगो खुलेको छैन भने 1 करोड चाहिँ नि के अरे जरिवाना र सजाय चाहिँ अलग हुन्छ। हेर्नुहोस्, यो त्यो किसिमको चाहिँ मुद्दा हो कि यो होइन, एकदम सङ्गीन हो यो मुद्दा। तर रविजीहरूको हकमा त अब मनी लन्ड्रिङ त्यो ब्याङ्किङ कारोबारहरू होइन, इलिसिट ब्याङ्किङ कारोबारहरू चाहिँ भएको छ, अवैध कारोबारहरू पनि भएको छ होइन। त्यो जनताले राखेको सहकारीको रकम अपचलनबाट होइन ऊ भएको छ भन्ने कुरा आयो मुद्दा। त्यसमा पनि सजाय त चाहिँ नि माग दाबी 2 देखि कति वर्षको 15 हो जस्तो लाग्छ मलाई, सही छु भने त्यो गरेको छ होइन। अब यो कुरा कस्तो भन्दा अब अभियोजन कसरी जान्छ होइन, यहाँ त कस्तो हुन्छ भने प्रहरीले अनुसन्धान गरेको जुन छ नि प्रस्तावित राय, प्रहरी प्रतिवेदन सर्लक्क सरकारी वकिलले उचित सम्झ्यो, ठिक छ, हुबहु उसले चाहिँ ठिक छ प्रहरीले गरेको अनुसन्धान र माग दाबी ठिक छ है भन्यो भने हुबहु अभियोग पत्र दर्ता हुने भयो होइन।
हुबहु ग्रहण गर्यो जाने भयो
होइन यसमा यो मिलेन अथवा केही मिलेन, अनुसन्धानमा थप चाहिँ नि गर्नुपर्ने भयो भने सरकारी वकिलले निर्देशन दिने भयो र प्रहरीले सोही अनुसार फेरि दोस्रो प्रस्तावित राय चाहिँ नि बुझाउँछ र त्यही नै चाहिँ नि अभियोजनको लागि अगाडि बढ्ने हो।
या थपघट गर्नुपर्ने।
अब न्यायाधीशले न्यायालयले यो मुद्दालाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चल्ने ठहर्याउँछ कि, यो के अरे सङ्गठित अपराधको मुद्दा पनि ठहर्याउँछ कि होइन, अनि मनी लन्ड्रिङको पनि ठहर्याउँछ कि, त्यो त अदालतको चाहिँ नि अधिकार जुरिडिक्सनको चाहिँ नि कुरा हो।
अब हामीले यति चर्चा गरिरहँदाखेरि रवि लामिछानेका सम्बन्धमा जसरी हिजो क्रेज थियो र एउटा आशंका पनि थियो, आरोप पनि थियो, उनको वास्तविकता के हो भनेर नेपाली जनताले थाहा पाउनको लागि उनी पटक पटक उप प्रधानमन्त्री, गृहमन्त्री भइदिनु पर्दो रहेछ, सांसद भइदिनु पर्दो रहेछ र राज्यमा एउटा प्रभाव सिर्जना गर्न सक्ने हैसियतमा पुगेको हुनु पर्दो रहेछ र उनले सरकार बनाउनलाई भूमिका खेल्न सक्ने पनि हुनु पर्दो रहेछ र उनका विरुद्ध अनुसन्धान हुनका लागि चाहिँ सरकार बनाउनलाई उनको खास भाव उनले नपाउने स्थिति हुनु पर्दो रहेछ र अनुसन्धान हुने रहेछ।
हजुर
अब तपाईँको यस्तै आर्जन गर्ने तपाईँको राप्रपाका युवा नेता ज्ञानेन्द्र बहादुर साईको पनि कुरा आएको छ। उनले पनि विभिन्न तरिकाले यस्ता पैसा आर्जन गरेका थिए र लाइभ मार्फत पनि आफ्नो सम्पत्तिको स्रोत कसैलाई बताउन आवश्यक नरहेको भनेर अभिव्यक्ति दिएका थिए। अब उनका विरुद्ध पनि अनुसन्धान हुनका लागि उनी प्रधानमन्त्री या मन्त्री भइदिनु पर्यो, अनि मात्रै उनका विरुद्ध अनुसन्धान हुने रहेछ। तर अनुसन्धान हुँदाका बखत चाहिँ उनी कमजोर पनि हुनु पर्यो, शक्तिशाली भयो भने हुँदैन रहेछ भन्ने प्रमाण रवि लामिछानेले पुष्टि गरिदिए र सत्ताधारीहरूका सम्बन्धमा अनुसन्धान नभएको हुनाले पनि फेरि अर्को बल पुर्यायो पुष्ट्याइ गर्नको लागि।
हजुर हजुर।
अब हामी यही निष्कर्ष लगभग व्यक्ति पात्र मैले आफ्नो विवेचना
नेपालको राजनीति अङ्कगणितको वरिपरि चाहिँ नि घुमेको अवस्था छ। हेर्नुहोस्, प्रफिट लस हेरिन्छ। तपाईसँग प्रफिट लिने अवस्था छ भने अङ्कगणित तपाईँ चाहिँ नि फिट हुनुहुन्छ है। तपाईसँग चाहिँ नि कुनै अब फाइदा लिने चाहिँ नि प्रफिट चाहिँ नि हुँदैन भने तपाईँ चाहिँ नि त्यो अङ्कगणितको बाहिर हुनुहुन्छ। त्यो भनेको के भन्दाखेरि सत्ताको बाहिर बस्ने व्यक्ति अहिले त चाहिँ नि दुई तिहाईको के अरे ऊ छ, बहुमत छ, दुईटा पार्टीको दुई तिहाईको चाहिँ नि बहुमत भएको सरकार हो यो। अहिले अन्य सानातिना चाहिँ नि दलको औचित्य उहाँहरूको लागि समाप्त छ। भोलि यस्तो पनि अवस्था आउँछ, एउटा संसदीय सिटको अङ्कगणितको लागि हिजोको दिनमा पनि याचना गरेको देखिया होइन हामीले। एउटा सिटको लागि पनि पाउ पूजनको अवस्थामा त्यो सांसदलाई के अरे भित्राएको होइन, रेड कार्पेट बिछ्याएर पाउ पूजन गरेर सत्ताको लागि हेर्नुहोस् त। अब अहिले रविजीको 21वटा संसदीय सिटको चाहिँ नि उहाँहरूलाई आवश्यकता छैन, त्यही भएर युज एन्ड थ्रो। हिजोको दिन त हेर्नुहोस् त बालुवाटार
फेरि तपाईँको उनको त्यो सिटको आवश्यकता महसुस गर्यो भनेदेखि नयाँ गठबन्धन बन्ने निश्चित भयो भनेदेखि फेरि रवि लामिछाने त्यहीँबाट ब्याक पनि त हुन सक्लान् नि, किनभने अहिलेसम्म अदालत प्रवेश गरेको छैन।
हो रविजीको होइन, अब यो धेरै समय घर्किसक्यो। यो मुद्दालाई नेपाली जनताले मात्र हेरेको छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रियकरण भइसकेको मुद्दा हो यो, होइन। विदेशी यहाँ डिप्लोमेटिक कार्यालयहरू छ, दूतावास समेत अन्य होइन, विदेशी नियोगहरू यहाँ छन् होइन। तिनीहरूले पनि यो मुद्दालाई हेरिरहेछ नजिकबाट, किनभने उहाँ त नेता त धेरै टाढाको कुरो, नेताको श्रीमतीले निर्वाचनको बेला नेताको श्रीमतीले जो चाहिँ निर्वाचनमा उम्मेद्वार हुनु भएकै छैन, नेताको श्रीमतीले केही उपहार मतदातालाई दिँदाखेरि त श्रीमान चाहिँ निर्वाचनको प्रक्रियाबाट बाहिरिनु परेको देश त छ, जापान नै छ त। अन्य देशहरूमा पनि त तपाईँको यो अवस्थाको त हामी परिकल्पनै गर्दैनौँ।
यस्ता कुराहरू आउँछ।
ती नियोगहरू त्यहाँको उनीहरूले पनि यी मुद्दाहरू समग्र मुद्दाहरूलाई वाच गरिरहेको चाहिँ अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दा रविजीको भोलि सरकारको त मलाई थाहा छैन, आजको मितिसम्म पनि दुई दलको बिचमा राम्रै सम्बन्ध भएको जस्तो देखिन्छ अभिव्यक्तिमा है।
काङ्ग्रेस र एमाले बीच
काङ्ग्रेस र एमाले तत्काल केही भइहाल्ने अवस्था त म देख्दिनँ, भइहाल्ने अवस्था भयो भने पनि यो मुद्दा धेरै अगाडि बढिसकेको छ, अदालती प्रक्रियासम्म नगइकन धरै छैन, छैन, बाध्यता पनि छ।
धर छैन, त्यो बाध्यता पनि सिर्जना भइसकेको छ।
त्यो कुनै हालतमा पनि मुद्दा विद्रोह हुने नचल्ने अवस्था चाहिँ मैले देख्दिनँ।
तर यसो चाहिँ भन्न सकिन्छ सर, अहिले जस्तो काङ्ग्रेसको एलायन्स नयाँ बन्यो यो सरकार विघटन भएर भनेदेखि एमालेको र एमाले सम्बद्धहरूको यहाँ हरिबिजोग हुनेवाला छ।
हजुर हजुर,
उनीहरू पनि रवि लामिछानेकै प्रक्रियामा जानुपर्ने लगभग ग्यारेन्टी छ, अनुमान गर्न सक्ने अवस्था छ कि छैन। र तपाईँको एमाले सहितको अर्को गठबन्धन बन्यो र काङ्ग्रेस चाहिँ बाहिर रहने स्थिति भयो भने काङ्ग्रेसी जो डामिएका छन् नि विभिन्न आरोपमा, उनीहरूको पनि रवि लामिछानेकै हविगत हुनेछ र उनीहरूको पनि जेलको बास हुन सक्ने एउटा प्रतिशोधको चाहिँ हुन्डरी आउने त्यो चाहिँ सम्भावना देखिन्छ।
हो हेर्नुहोस्, हामी सुमोदजी, हामी खास गरेर होइन पोलिटिकल विषयमा चाहिँ नि टिप्पणी गर्ने सङ्गठनको सदस्य भएनौँ तापनि राजनीति हामीले बुझ्छौँ होइन। यसरी व्यक्ति लक्षित होइन, कुनै व्यक्तिलाई फसाउने उद्देश्यबाट प्रेरित होइन कुनै पनि राजनीति छ भने, कुनै नेताहरूको त्यस्तो मनसाय छ भने भोलि नेपालको सत्ता त 5 वर्षसम्म चाहिँ टिकेको इतिहासै कहाँ छ र? नेपालै हो जुन देश जहाँको प्रधानमन्त्रीले एक वर्षमा 3 चोटि 4 चोटि विश्वासको मत लिने देश हो। हेर्नुहोस् त, यही नजिकै भारतमा एउटै व्यक्ति होइन 3 पटक 10 वर्ष त उहाँले गुजारिसक्नुभयो। 10 वर्षमा नेपालमा कतिवटा सरकार परिवर्तन भयो ल हेर्नुहोस् त होइन। रिस इबी चाहिँ नि आज एउटा नेतालाई हामीले फसायौँ है, आज चाहिँ नि प्रहरी हिरासतबाट हालिदियौँ भनेर पुल्कित हुने अवस्था छैन। भोलि त्यही पार्टीको चाहिँ नि भोलि सरकार यहाँ चाहिँ नि प्रभावशाली हैसियतमा चाहिँ नि देखिने अवस्था आयो भने अनि उहाँहरूको चाहिँ नि के हुने? सबैको पालो चाहिँ नि आउँछ, किनभने चोखो कोही पनि छैन। फेरि तपाईँको एउटा व्यक्ति लक्षित सुशासनको नाममा होइन, त्यो अन्य व्यक्तिहरूको अन्य पार्टीहरूको हकमा पनि त हुनु पर्ला नि त। अहिले पनि एमाले र काङ्ग्रेसकै नेताहरूको विरुद्धमा यस्तै प्रकृतिको मुद्दा चाहिँ नि चल्नुपर्छ, किन रविजीलाई मात्रै प्रतिशोध साथ दियो भनेर आवाज त उठिरहेकै छ त आजको मितिसम्म पनि, र यो आवाज चाहिँ नि भोलिको दिन पनि मत्थर चाहिँ नि हुँदैन। हेर्नुहोस्।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।